स्ट्रिमल्याब भनेपछि MK5 file उसमा हालिदिँदा हुन्छ ग्रुपमा।
ल हेर्नु, ल हेर्नु, यो त के भयो हाम्रो मन्थली सपोर्ट भयो। अब मन्थली सपोर्ट छ मार्केटमा, ठिक छ है। यत्रो सेलिङ आएको रहेछ, यति पनि बुझ्नुहोस्। यो सेलिङ चाहिँ अब यो हाम्रो कति पिप्सको सेलिङ आएको रहेछ, 2000 पिप्सको मन्थली सेलिङ आएछ। अनि लगभग 1064 पिप्स तल सपोर्ट छ मन्थली। मन्थली सपोर्टको नजिक नजिक विकलीमा गएमा विकलीमा केही छ त केही पनि छैन। अब विकली सपोर्ट यहाँ छ, फेरि हेर्नुहोस् है, सपोर्ट बिकम रेसिस्टेन्स, अर्को यहाँ छ ओपन क्लोजको लेभल है। लाइन चार्टमा गएर हेर्नुलाई एउटा रेसिस्टेन्स यहाँ रहेछ, एउटा सपोर्ट यहाँ छ। अब यसलाई लिएर कुनै फाइदा छैन, मन्थली यहाँ छ भने चाहिँ मन्थलीलाई लिन्छौँ। अब हामीले के गर्ने त, यसलाई हटाइदिएँ मैले अहिलेको लागि, यसलाई पनि हटाइदिएँ, यसलाई पनि हटाइदिएँ म। अब म डेलीमा जान्छु, हेर्नु म डेलीमा गएँ है। ल हेर्नु, म डेलीमा गइसकेपछि मैले के हेर्छु भन्दाखेरि चाहिँ त्यही लेभलमा कुनै त्यस्तो राम्रो जोन अथवा प्लेवाला पार्ट भएपछि त पुरै राम्रो भइहाल्यो, प्ले नवाला भयो भने ठिकै छ, हाम्रो जोन त जोनै हो। ल हेर्नुहोस् है, पहिलाको रेसिस्टेन्स हेर्नुहोस् है, यो त मन्थलीको जोन हुँदै छँदैछ है, यो त मन्थली रातो लगाइदिएँ मैले मन्थलीलाई। डेलीको पनि यहाँ के रहेछ, पहिलाको रेसिस्टेन्स, रेसिस्टेन्सबाट मार्केटमा जस्ट मार्केटले फिल गरेर यत्रो ड्रप पनि भएको रहेछ है, 1000 पिप्सको मार्केटमा सेलिङ पनि आएको छ। अनि अर्को कुरा हेर्ने हो भनेपछि चाहिँ डेली र मन्थली कस्तो राम्रो ओभरल्यापिङ पनि भएको छ। फेरि हेर्नु है, यो पनि त हाम्रो पहिलाको रेसिस्टेन्स तलमाथि ब्रेक गरेर अनि प्ले पनि भएको छ भने चाहिँ यति पार्टबाट मैले बाई हेर्नु पर्यो। यो जोनबाट चाहिँ मैले के हेर्छु त, बाई हेर्छु। विकलीलाई हेरेको भए चाहिँ हामीले धोका दिन्थ्यो है, किन भन्दाखेरि चाहिँ विकली के छ त, विकली छैन, वेटिङ गर्नुपर्छ। अब मार्केटमा अहिले आएन, मार्केटले गयो भने ठिक छ, पछि इन फ्युचरमा आएपछि हामीलाई के हुने भयो त, मार्केटमा राम्रो हुने भयो। ट्याक मन्थलीको लेभललाई लिग्यो है, मन्थलीको लेभललाई लिग्यो, उसलाई पनि लिग्यो, मार्केट के भएको छ यहाँबाट सट्ट ड्रप। ल हेर्नु, डेलीको एउटा नेगेटिभ क्यान्डललाई पुरै माझ हजुर
यस्तो बेला बिचबाट लिने भन्नुभयो है, त्यो दुईटा लाइन बिचबाट
हो बिच हो, मन्थली लाइन र उसको लाइनलाई ट्याक्क तानेर चाहिँ बिचबाट हजुर। अरू 4 आवर्समा पनि जाने अनि लेभल निक्लिहाल्छ।
कन्फर्मेसनहरू लिने।
4 आवर्सहरूमा भएर बायर्सहरू थाहा पायो नि त हामीलाई, यहाँदेखि चाहिँ अब चेन्ज हुन लागेको छन् भने चाहिँ अब यो पुरै क्यान्डल अब हाम्रो यो लगभग कति पिप्सको बनेको छ, यो 1080 पिप्सको त हाम्रो बाई। अब हामीले चाहिँ हेर्नु पऱ्यो, जो सकेसम्म लोबाट उठाउने कोसिस गर्ने, सकेसम्म चाहिँ हामीले लोबाटै उठाएपछि चाहिँ सेफ बसिन्छ। हेर्नु अब यो लो मार्केटमा घरिघरि आइराख्दिनँ मार्केटमा है। मार्केटमा मैले भने हामीले किनेको लो एक हप्तासम्म पनि सेफ हुन्छ हेर्नु कहिले चाहिँ। यो लोमा मार्केट आउने भएन। अब यही अनुसारको अब हेर्नु, अब त्यसपछिको बायर्सहरू के भएको छ नि त, यी फेरि सपोर्ट थियो हाम्रो यहाँ, मन्थली जोनबाट त मार्केट बाई गइसकेको छ, ओके है, आउने बित्तिकै पुरै बम भइसकेको छ। प्लस पछि पनि एउटा हाम्रो सपोर्ट भयो, सपोर्टभन्दा मार्केट तलसम्म सेलिङ आएको थियो, क्लोजिङ माथि दियो। अब भोलिको दिनको बायर्सहरू हाम्रो के हुन्छ ल भन्नुहोस्, भोलिको दिनको लागि हाम्रो बायर्सहरू कतातिर जाने भयो त डेली क्यान्डल? एनी गेस?
बाईतिर जाने।
हो बाईतिर जाने भयो। किन भन्दाखेरि यदि यो क्यान्डलले तलतिर आएर ब्रेक गरेको भए है हाम्रो चाहिँ यो एउटा जुन सपोर्ट थियो, सपोर्टलाई चाहिँ मार्केटले दियो, काम गरेन, लेभलले रेस्पेक्ट गरेन, यिनी भित्रको त लोवर टाइम फ्रेमको त काम गर्छैन लेभलहरू, डेली हो इम्पोर्टेन्ट। अब डेली लेभलले नै डेली क्यान्डललाई रेस्पेक्ट गरेन भनेपछि अब लोवर टाइम फ्रेममा त्यही भएर लोवर टाइम फ्रेम फेल हुनुको रिजन हो। अप साइड जाने यो मार्केट चाहिँ है, अप पनि गयो मार्केटमा है, अब मार्केटले ओपन हुने बित्तिकै अप पनि गयो, ठिक छ, यो अप गयो, हाम्रो बायर्सहरू त थाहा भयो नि त हाम्रो अप साइड छ भने चाहिँ त्यसपछि मार्केटले चाहिँ यो लेभलबाट भने बाई गयो, अझै नयाँ सपोर्ट क्रिएट गरिदियो हाम्रो लेभलभन्दा माथितिर गएर हेर्नु है, अझै नयाँ लेभलको सपोर्ट क्रिएट गर्यो, त्यसै गरी चाहिँ मार्केट चाहिँ कन्टिन्यू है, त्यही अनुसारको चाहिँ बाई गइरहेको छ मार्केट चाहिँ। यसरी चाहिँ हामीले हेर्नु पऱ्यो। सरहरू को आइरहनु भएको छ अहिले? यसरी चाहिँ हामीले हेर्ने भयो। त्यही भएर अहिलेको ट्याक्कै मन्थलीको हेर्दाखेरि चाहिँ मैले ठ्याक्कै पहिला उ गर्दाखेरि चाहिँ सेम टु सेम जोन बनेको कारणले गर्दा चाहिँ तपाईँलाई मैले के भने त भन्दाखेरि मन्थली यदि विकली र मन्थलीमा फेरि कन्फ्युज नहुनुलाई, त्यो फेरि चेन्ज भइहाल्छ। डेली पनि चेन्ज भएको भए फेरि हुन्थेन। मानौँ डेली छुट्टै छ, मन्थली छुट्टै छ, विकली छुट्टै छ भने चाहिँ मन्थली नै हेर्नुपर्ने हुन्छ। मन्थली भनेको एक महिनामा 3-4 महिनामा पछि अथवा एक महिना पछि आउने हो, विकलीहरूमा त लगभग आइरहेको हुन्छ, कहिलेकाहीँ डेलीमा आइरहेको हुन्छ। त्यही भएर मन्थली इम्पोर्टेन्ट हुन्छ है, मन्थलीलाई भुलिने होइन, मन्थली त खतरनाक हो। अझ मन्थली त अझ के हुन्छ भनेपछि यी हेर्नु है, ओपन हुने बित्तिकै माथि जाने बित्तिकै सपोर्ट बनिहाल्ने भयो, डेलीमा यहीँबाट प्ले हुन सुरु भइहाल्छ। अब लोवर टाइम फ्रेममा त यहीँबाट प्ले हुन सुरु भइहाल्छ। ल हेर्नु यहाँबाट के भएको छ मार्केटले त्यही ओपन क्लोज लेभललाई क्लोजिङ हेर्नु तलसम्म सेलिङ आएको थियो मार्केटमा। मैले तपाईँलाई यो दिनको बायर्सहरू किन अपसाइडको भनेको थिएँ त, ल हेर्नुहोस् है रिजन हेर्नु है, मैले यो दिनको लागि तपाईँलाई बायर्सहरू के भनेको थिएँ, अपसाइडको भनेको थिएँ। मार्केट त अप गएन, सेलिङै आयो, ठिक छ है। यो हेर्नुहोस् है क्लोजिङभित्र दियो आफ्नो सपोर्टभन्दा मार्केटले यदि क्लोजिङभित्र दिन्छ भने चाहिँ बायर्सहरू हाम्रो अब यही त भने एउटा मेथड बायर्सहरू चाहिँ अपसाइडको हुन्छन्, तर मार्केट अप गएन, सिधै सेलिङ आयो। यसमा पनि त्यस्तै भएको थियो, ए आफ्नो सपोर्टभन्दा मार्केटले चाहिँ क्लोजिङ माथि दिएको थियो, बायर्सहरू पुरै अपसाइडको छन्। अब यसलाई ब्रेक गरे भनेर चाहिँ बायर्सहरू सेल साइडको हुन नै फेरि कुन तल्लो लेभलको सपोर्टसम्म आएछ, योभन्दा पनि तलबाट यत्रो लगभग कति पिप्सको बाई गएको छ, यो लगभग 300-400 पिप्सको बाई गइसकेपछि हाम्रो मार्केट चाहिँ अब सेल आउँछ भनेर बस्नु भएन, टेम्पोररी सेल आउँछ, यही टेम्पोररी सेलमा चाहिँ हामीले उठाउने हो। लोवर टेम्परेरीमा गएर ट्रेन्ड लाइनहरू के कस्तो छ है, त्यस्तै भइरहेको थियो मार्केटमा। हो, यहाँ चाहिँ प्र्याङ्क गर्दा थियो फेरि ल मार्केटले, यसमा सेलिङ पनि आयो, लगभग मार्केटले ओपन भएर सेलिङ पनि आएको थियो। यहाँ पनि मार्केटले स्ट्रक्चर ब्रेक गरेको रहेछ, कुनै त्यस्तो जोनबाट गएको थिएन। यहाँ गोविन्द सरले एउटा जोन निकाल्नु भएको थियो, ट्रेन लाइनबाट गएको रहेछ, पछि चाहिँ ब्रेक एन्ड रिटेस्ट ट्रेन लाइनबाट, यही होला सायद। पछि चाहिँ कन्टिन्यू गर्दै गयो मार्केटले, पछि त्यही सपोर्ट लेभललाई मार्केटले फेरि कन्टिन्यू गर्दै गयो। हेर्नुहोस्, भी फर्मेसनको सपोर्टलाई मार्केटले के गर्यो त, कन्टिन्यू दिँदै दिँदै अपसाइड, पुरै अपसाइड। यसमा भयो प्लेवाला पार्ट त अब इम्पोर्टेन्ट नै हुने भयो है, यो जस्तै यो पार्ट भयो है, यिनी पार्टहरू। अब यसमा के छ त, यो के भयो होला, म अचम्मै परिरहेको छु। अल टाइम भाग्दाखेरिको मार्केट पो खतरनाक थियो होला।
अहिले त्यो मन्थली, विकली र डेलीवाला हिसाबले त यो कति भन्छ अरे, 59तिर बाई जस्तो बन्छ होइन?
यस्तै भएको थियो ल हेर्नु, हजुर यस्तै भइरहेको थियो है। जस्तै अब हाम्रो त रिसेन्ट क्यान्डलको ओपन क्लोजलाई लिँदै जान्छ भने त अरू केही पनि हेर्दिनौँ। अब यहाँ मार्केटमा यसरी लिएँ मैले एउटा पार्टलाई, अर्को क्यान्डलले आयो, यसको तलसम्म सेलिङ आयो, हेर्नुहोस् है, यसको तलसम्म सेलिङ आयो, यो सेलिङलाई मार्केटले उठाइदिइसक्यो। अझै तपाईँले कन्फर्मेसनको लागि, अझै पनि ए प्लसको लागि तपाईँ 4 आवर्समा जानुहोस् है, 4 आवर्समा गएर हेर्नुहोस् यो बाई कुन लेभलबाट गएको छ है, यो बाई चाहिँ कुन लेभलबाट, 4 आवर्समा केही पनि रहेनछ, केही पनि छैन। अब यो एफइजीलाई हेरेर भएन, एफइजी हामीले हेर्दैनौँ। 1 आवरमा जानुहोस्, 1 आवरमा गएर हेर्दाखेरि चाहिँ केही छ त, हामीले ओपन क्लोजको लेभललाई हेर्नुपर्ने हुन्छ, एफइजीलाई हेरेर चाहिँ केही हुनै छैन। यो ओपन क्लोजकोबाट गएको रहेछ, हेरौँ न है, यो ओपन क्लोज लेभल गएको रहेनछ, त्यही पनि लगभग गएको छैन भनौँ न। जस्ट यो लास्ट लो हाम्रो बाइङ लास्ट हाम्रो यो के भन्छ यो ऊ पार्टसम्म आएर चाहिँ 1 आवरले ब्रेक गरेर रहेछ। 1 आवरको खास चाहिँ त्यति मैले इम्पोर्टेन्ट मान्दैन, मैले हेर्ने भनेको त्यो उनी हो। पछि यो बाई गइसकेपछि पनि मार्केटले प्याटर्न चाहिँ फलो गरेको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनु भनेपछि आफ्नो रिसेन्ट ओपन क्लोजको क्यान्डल अथवा सपोर्टलाई रेस्पेक्ट गर्दै मार्केट अपसाइड गएको छ कि छैन, मार्केटले गइरहेको रहेछ, अपसाइड गइरहेको छ, सपोर्टलाई प्ले गर्दै हेर्नु है, सपोर्टलाई लिँदै अपसाइड जाँदै, सपोर्टलाई लिँदै अपसाइड जाँदै भनेपछि मार्केट कन्टिन्यूमै छ, ठिक छ। ल हेर्नुहोस् है। अनि अर्को कुरा त अब हाम्रो डेली छँदैछ है, अब डेलीले दिइसक्यो कि मार्केटले यहाँ क्लोजिङ दिन सकेन, अपसाइडमा गएर रातिको 4 बजी गएर चाहिँ क्लोजिङ दियो भने चाहिँ हाम्रो बायर्सहरू त सिधै अपसाइड है। यस्तो भइसकेपछि जहिले अपसाइड हुन्छ बायर्सहरू। त्यो कहिलेकाहीँ अस्तिको दिन मैले एउटा नेगेटिभ पाएँ हेर्नु, यत्रो र्यालीभरिमा त्यो दिन बायर्सहरू मिस्टेक भएको थियो, नत्र पनि है बायर्सहरू अपसाइडै भइरहेको थियो। त्यस्तो भइसकेपछि त्यो कन्टिन्यू भइरहेको थियो। अब यस्तो यो इन्डिसिजन बनाएको छ, यसमा केही पनि भएन। अब हेर्नुहोस् यहाँ के बनायो त, पहिलाको रेसिस्टेन्सलाई ब्रेकआउट दियो, नयाँ सपोर्ट क्रिएट गर्यो। अब हेरौँ, ल हेर्नु अब यहाँ के भएको छ, ल भन्नुहोस् यसमा के भयो त भर्खर?
हन्ट।
हन्ट त भयो, अरू के के छ?
सपोर्टभन्दा माथि नै क्लोज भयो।
हो, यो ख्याल राख्नुपर्छ। अनि अर्को कुरा अझै भनिदिउँ, एउटा एक्स्ट्रा कुरा हेर्नु, जति पनि सपोर्टभन्दा जति तलतिर सेलिङ आउँछ, जति तलसम्म सेलिङ आउँछ माथि, त्यसको डबल त्रिपल बाई जान्छ फेरि हेर्नुहोस् जाँदाखेरि पनि तपाईँलाई त्यति त्यति धेरै माथि जाने भयो मार्केट। जति तल सेलिङ आउँछ बुझ्नुहोस् कि त्यो लिक्विडिटी लिन आएको बाई हो यो सेल जुन आएको छ यो त लिक्विडिटी लिन आएको सेल हो यो। जति तल मार्केट आयो अनि भित्र गएर क्लोजिङ दियो भने चाहिँ जुन यो विक उठाउँछ नि, यो नेगेटिभ क्यान्डललाई सिधै गएर पुरै विक उठाइदिन्छन्, यो बिग प्लेयरहरूले मात्रै उठाउन सक्छन् हेर्नु डेली क्यान्डललाई है। त्यसपछि मार्केटले अघिल्लो दिन बायर्सहरू चेन्ज अपसाइड, कुनै कुनै बेला एकुमुलेसनवाला बाइङ हुन्छ तिनीहरूको, नत्र भनेपछि चाहिँ यो पार्ट हामीलाई थाहा भयो कि यो एउटा प्लेवाला पार्ट हो है, यो वाला प्लेवाला पार्ट हो। अब 4 आवर्समा जानुहोस् तपाईँ, 4 आवर्समा गएर हेर्नुभयो भने यो पार्टले मार्केटले यहाँ प्ले गर्दै हेर्नुहोस्, एउटा जोनलाई ब्रेक गर्यो तल, इम्पोर्टेन्ट जोन थियो नि त यो है, यहाँसम्म सेलिङ आउँदाखेरि पनि मार्केटले ब्रेक गरेन, ट्याप गरेर अपसाइड गयो। अघिल्लो दिन पनि है मार्केटले के गएको छ, बाई गएको छ यो लेभलभन्दा त्यो एक पिस माथिबाट, तर यसलाई चाहिँ लोवर टाइम फ्रेममा गएर हामीले फिक्स गरेर उठाउन सकिन्छ। यो दिनको ट्रेड एसियन सेसनमा मैले लिएको थिएँ, लन्डन र न्युयोर्क सेसनमा र लन्डन सेसनमा पुरै लाइभमा बसेर ल्याएको थिएँ यो ट्रेड सायद यतिखेर पनि मेरो चाहिँ पुरै उ भएको थियो त्यतिखेर। यसरी हामीले चाहिँ थाहा पाउनु पऱ्यो है। माथि गइरहेको बेला त मार्केटको त मजा आइरहेको थियो ट्रेड गर्न पनि। अब हेर्नु एउटा कुरा फेरि हेर्नुहोस् है, सेलिङ आइरहेछ, ठिक छ, केही भएन, यो सेलिङ चाहिँ आयो मार्केटमा। अब हेर्नु हामीसँग चाहिँ कतिवटा लेभल छ, दुईवटा लेभल आयो।
मैले किन दुईवटा लेभललाई लिएँ भन्दाखेरि चाहिँ यो लेभल पनि इम्पोर्टेन्ट छ, यो लेभल पनि इम्पोर्टेन्ट छ। किन भन्दाखेरि चाहिँ यसमा पनि मार्केटमा विक छ, यसमा पनि विक छ, एक एकचोटि मार्केटमा दुईवटा नै पार्टलाई प्ले गरेको छ। अब हामीले चाहिँ के गर्छौँ भने चाहिँ डाइरेक्ट इन्ट्री चाहिँ हामीले गर्दैनौँ, हामीले कन्फर्मेसन इन्ट्री नै गर्छौँ। हामीले चाहिँ सुरुमा बायर्सहरूलाई थाहा पाउँछौँ कतातिरको छ बायर्सहरू। अब सुरुमा मार्केटले आएर ब्रेक गऱ्यो भने चाहिँ सिम्पल सेल साइडको हुने भयो बायर्सहरू, ब्रेक गर्न सकिनँ, यसको तलसम्म विक आएर भित्र क्लोजिङ दिन्छ भने सिधै अफ साइड हो नि हाम्रो त है। ल हेर्नु है, यो अब यो पार्टलाई लिन सकिनँ, यो पार्टलाई मात्रै लियो। अब अघिल्लो दिनको बायर्सहरू तपाईँले के हेर्नुहुन्छ त? एउटा आफ्नो रिसेन्टलाई पनि क्लोज गर्न सकेको छैन, झन् एक्स्ट्रा कुरा त के भन्दाखेरि आफ्नो यो रिसेन्टलाई पनि ब्रेकै गर्न सकिनँ भने चाहिँ अब तपाईँले कतातिर हेर्नुहुन्छ ल भन्नुहोस् मलाई।
बाईतिर।
अफसाइडको लागि।
अनि सर फेरि त्योभन्दा एक स्टेप माथिको दिन त ए त्यो त उसमै छ।
भित्रै छ, यसको ऊ नै छ मार्केटमा, यो यसकोमा दिएको छैन भने अनि कुन ठाउँबाट बाइक एउटा प्लेवाला लेभलबाट गएका कि न ऊबाट गएका भन्ने कुरा नै इम्पोर्टेन्ट। ओहो हो, दामी दिएर आएछ त्यो सेल त।
झरिरहेको डेन्जर हेरिरहेको।
0.0
रामलाल सरले ट्याक्क भन्दै हुनुहुन्थ्यो।
हेर्नु न, रामलाल सरको कुरा नगर्नुहोस्, हामीले 33को इन्ट्री हेर्नु पहिला एकचोटि।
अँ, त्यही मैले 32मा डेमोमा इन्ट्री गरेर $200 उठाएको कि डेमो।
दामी हान्दैछ, दामी दामी। ल ठिक छ, यो सेटअपमा
यहाँ हेर्नु न, मैले पठाइदिएछु, हेर्नु न।
हेर्नु न, 0.2ले पनि कति आएछ नि, दामी दामी, राइट, खतरा दिएछ नि सर। हेर्नु त 1:2 तपाईँको त डेन्जरै हानिदिएछ नि।
रियलमा मैले 1
15 भनेपछि 150 200 पिप्स, दामी। ओके, ओपन the chat. ल ठिक छ, ल हेर्नु यो भयो। अब हेर्नु, अब अघिल्लो दिनको बायर्सहरू हेर्नु। मेन भनेको तपाईँलाई अहिले इन्ट्री पोइन्ट भन्दा पनि हेर्नु बायर्सहरू ट्याक्क थाहा पाउनुहोस्। त्यो इन्ट्री पोइन्ट त आफूले पनि यसो हेर्न सकिन्छ त्यो उ गरेर। ल हेर्नु है, अघिल्लो दिनको लागि बायर्सहरू के हुने भयो हाम्रो अपसाइडको लागि चाहिँ हुने भयो। सर त ऊ आयो तपाईँको फेरि त्यो अलिकति साउन्ड यसो म्यानेज गर्नु न है सर, साउन्डलाई यसो गर्नु न है। ल हेर्नु, सेलिङ आयो मार्केटमा, यति क्यान्डललाई पढ्नुहोस् तपाईँले, डेली क्यान्डललाई पढ्नु, अरू 4 आवर्समा गएर एफपिजी अर्डर ब्लक केही पनि हेर्नु परेन। तपाईँले के हेर्नु भनेपछि सिर्फ क्यान्डललाई पढ्नु के। अब हेर्नु न, यो क्यान्डललाई मैले कसरी पढ्छु भन्दाखेरि चाहिँ मैले के के हेर्छु भनेपछि मैले के हेर्नु बुझ्नु है। सुरुमा मार्केटमा मैले स्याक्सोको चार्ट हेरेँ, सरी स्याक्सोको चार्ट नहेरेर यस्तो तलमाथि भएर रहेछ क्यान्डल। हेर्नु स्याक्सोको चार्टलाई मैले चाहिँ वाच नगरेर चाहिँ क्यान्डल तलमाथि भएको रहेछ। हेर्नुहोस् है, मैले पढ्छु है। ल हेर्नु, अब मैले स्याक्सोको चार्टमा गएँ म पहिले सुरुमा, अब मैले कसरी हेर्छु अनि के के हेर्छु भन्ने कुरा हेर्नु ल। अब क्लियर आयो नि क्यान्डल, ल हेर्नु है, अब क्लियर आएको छ क्यान्डल, ल हेर्नु है। हो, अब हेर्नुहोस् यहाँ त ब्रेक गरेको छ है, यो लेभलको ओपन क्लोज लेभल, जुन ओपन क्लोज लेभल यो पार्ट न एकचोटि पनि प्ले भएको छ मार्केटमा, न विक आएको छ थर्ड क्यान्डलको विक, न केही पनि आएन, नर्मल सपोर्ट रहेछ, ब्रेक गर्यो ठिक छ, सपोर्टलाई ब्रेक गरेको रहेछ ठिक छ। अनि अर्को कुरा मैले के देखेँ भनेपछि चाहिँ यो त इम्पोर्टेन्ट सपोर्ट हो नि त, यो त रेसिस्टेन्स बिकम सपोर्ट, यो पनि इम्पोर्टेन्ट हो नि त हाम्रो। अनि यो ओपन क्लोज लेभल प्ले त भएको छैन, ठिक छ, यसलाई पनि प्ले नवाला पार्टलाई पनि ब्रेक गरेन, यो रेसिस्टेन्स बिकम सपोर्ट, पहिलाको पनि रेसिस्टेन्स बिकम सपोर्ट, यो पनि युज भइरहने भयो। ल चारवटा जोन छ हामीसँग, एउटा दुईवटा तिनवटा चारवटा। ल हेर्नुहोस्, यो जोन हो इम्पोर्टेन्ट, यो जोन त हाम्रो केही पनि होइन, यसमा त प्ले भएको छैन भने त त्यसमा गर्न पनि पायो मार्केटले, नगर्न पनि पायो, तर हर्डल चाहिँ यो हुने भयो हाम्रो लागि चाहिँ। अब मैले चाहिँ के हेर्छु भनेपछि यदि यो जोनभन्दा तलतिर मार्केट गयो, जानु पर्यो फेरि है, गएन भने त अब मार्केटमा अब जे पनि हुन पायो, सेलिङ तलसम्म आयो, क्लोजिङ चाहिँ माथि गयो। अब क्लोजिङमा तपाईँले के हेर्नुहोस् भने चाहिँ कति पिप्स माथि गएको मार्केटमा, 150 पिप्स बाई गएको। अब मैले के हेर्छु भने चाहिँ अर्को दिनको लागि यो लोभन्दा भित्रबाट ट्रेड हेर्छु। किन त भन्दाखेरि चाहिँ यो हाई यो हामीले पक्र्न सकिन्न यो वाला ट्रेड है, यसको लोबाट हामीले पक्र्न सक्दैनौँ। किन भन्दाखेरि चाहिँ यो 81 जान्छ मार्केटले है, कुन लेभलबाट जान्छ थाहै हुन्न, अब यत्रो लेभलमा कता कता जाने हामी। मैले चाहिँ के गर्छु भने चाहिँ यो लो अब हन्ट हुने होइन हाम्रो, स्मार्ट मनीको बाई भइसकेको छ, यत्रो नेगेटिभ क्यान्डलमै हुन्छ तिनीहरूको बाई है, यो सिधै ग्रिन क्यान्डल हुने बित्तिकै यसमा बाई छ भनेर बस्नु भएन, यहाँदेखि सुरु हुन्छ, हामीले चाहिँ स्टार्टिङ पोइन्टदेखि यो बाई गर्ने चाहिँ है। अर्को दिन हामीले सिधै बाई यसको हाईभन्दा बाई जान्छ, यसको लो आउने भएन मार्केटले, यही हो लास्ट लो भनेर चाहिँ मैले त्यही अनुसारको चाहिँ म अघिल्लो दिन कहाँ जाने भएँ बाई साइड। अब बाई साइड जाँदाखेरि चाहिँ ट्याक्क लेभल अनुसार जाने हामी, त्यसरी हामी डेलीको लोबाट ट्रेड लिन सकिन्छ। अब यदि तपाईँले अब थाहा भयो नि त मार्केट अपसाइड जान्छ, अपसाइड जान्छ भने त तपाईँले अब है आफ्नो यसो मिलाएर अब रामलाल सर जसरी बाई हाने पनि फरक पर्दैन, सेल चाहिँ हान्नु भएन, फेरि सेल नगर्ने बाई गर्ने। अब त्यो एउटा कुरा भनिदिन्छु म, अर्को कुरा भनिदिउँ म। ल हेर्नु, यो के हो त? पहिलाको सपोर्ट। अब यो हर्डल हुन्न हाम्रो लागि। यो हर्डल किन हुन्न भन्दाखेरि चाहिँ प्ले भएको छैन होइन। यदि मार्केटमा रेन्जी मार्केट थियो भनेपछि चाहिँ इम्पोर्टेन्ट हुन्छ यो पार्ट। अल टाइम हाईको बेला चाहिँ प्लेवाला पार्टै हेर्नुपर्छ है, बुझ्नु है, प्लेवाला पार्टै हेर्नुपर्छ। यसरी चाहिँ हाम्रो बायर्सहरू चाहिँ यसरी हाम्रो चाहिँ चेन्ज हुँदै लो हुँदै लो नखाँदै यसको लो खाइन है। रिजन यत्रो इम्पोर्टेन्ट सपोर्टमा आएछ मार्केट है, इम्पोर्टेन्ट सपोर्टमा पनि आइसकेको छ। यत्रो 150 पिप्सको बाई गइसकेपछि मार्केटमा फेरि लो आएर त्यसरी कहिले काहीँ रेयरली भेटिन्छ हेर्नु मार्केटमा, नत्र भने भेटिन्न। यिनी सेफै बस्छन्, यिनी लो भनेको सेफै बस्छन्, बुझ्नुभयो नि। त्यसरी हामीले के हेर्ने भयो त बाईको लागि चाहिँ हेर्ने भयो। अब यो हाम्रो लागि इम्पोर्टेन्ट जोन, इम्पोर्टेन्ट रेसिस्टेन्स हुन्छ त? यो हुन्छ कि हुन्न? हुन्न। किन हुन्न भन्दाखेरि चाहिँ गएर सेल आउन पनि पायो नआउन पनि पायो, रेसिस्टेन्स हो, ठिक छ। तर यदि मानौँ बाई गयो भित्र आएर क्लोजिङ दियो भनेपछि अघिल्लो दिनको लागि तपाईँको यो पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ फेरि। किन भन्दाखेरि यहाँ त प्ले भएन नि त, यहाँ चाहिँ लोवर टाइम फ्रेमवालालाई फसाउँछ हेर्नुहोस्, त्यही भएर त्यहाँ चाहिँ तलमाथि भएको हुन्छ अलिकति विकहरू यहाँ यताउता है। डेलीको हेर्दैछौँ नि त हामी, डेलीभन्दा तलतिर चाहिँ जाने होइन फेरि। अरू त अब इन्ट्रीको लागि चाहिँ तपाईँले 4 आवर्स 1 आवरमा गएर चाहिँ यसरी चाहिँ जानु पऱ्यो है त।
त्यो रेसिस्टेन्सलाई रेस्पेक्ट नगरेको भयो होइन विकले, त्यही भएर।
हो। अब हेर्नु, अब फेरि अर्को नयाँ कुरो देखाइदिन्छु तपाईँलाई म, ल हेर्नुहोस्। अब यसमा के छ त, यो पनि एउटा सपोर्ट त हो हाम्रो, ठिक छ, मैले माने, तर यो इम्पोर्टेन्ट सपोर्ट चाहिँ म मान्दिनँ यसलाई, तर ब्रेक भएको रहेछ, ठिक छ, एउटा ओपन क्लोजको लेभललाई ब्रेक गर्यो। लास्टको यो क्लोजिङ हेर्नुहोस् तपाईँले, अब यो क्लोजिङलाई मार्केटले कतिले बाई गएको छ, 150 पिप्सभन्दा धेरै नै जानु पऱ्यो बाई। त्यो बाई गइसकेपछि बुझ्नुहोस् कि त्यो एकदम बिग प्लेयरहरूको नै बाई हो। यहाँदेखि बाई गएको छ, अघिल्लो दिन यति होस् कि यसको लोलाई चाहिँ नखाओस्, यो लोभन्दा माथिबाट नै ट्रेड हेर्नु पऱ्यो। त्यसरी चाहिँ हामी पनि जान सकिन्छ। मैले चाहिँ त्यही गर्छु हेर्नुहोस्। अब सेल गर्नु छ भनेपछि चाहिँ के गर्नु पऱ्यो भने चाहिँ सेलको लागि चाहिँ लगभग कस्तो हुनु पऱ्यो भनेपछि चाहिँ हजुरको यो लो हन्ट हुनु पऱ्यो, हिजो जस्तै सिम्पल। हिजो मैले के भनेको थिएँ, यदि यो लोलाई हन्ट गऱ्यो भने चाहिँ मार्केट चाहिँ सेलिङ आउने भयो, नत्र भने मार्केटको स्ट्रक्चर बेरिज भए पनि म सेल जान्न फेरि है, स्ट्रक्चर त्यत्रो बेरिज हुँदा पनि म सेल नगएकोमा। यो चाहिँ मैले अब ब्याक टेस्टिङ गर्दै गर्दै आफै हेरेको भएकोले गर्दा, नत्र भने मैले पढे अनुसार चाहिँ फेरि सेलै हो है, यो सेल हो, फेरि यो सेल हो, मैले जसरी पढेँ त्यो अनुसार यो सेल छ, तर म यसलाई सेल मान्दिनँ। यहाँबाट बाई गइसकेको यत्रो 150 पिप्सको भनेपछि अघिल्लो दिन पनि मार्केट चाहिँ योभन्दा भित्रबाट बाई जान्छ, तर हामीले चाहिँ लोवर टाइम फ्रेममा जाने, ट्रेन लाइनहरू हेर्ने, reversal trend line, continuous trend लाइनहरू हेरेर चाहिँ कुन ठाउँमा ओभरल्यापिङ भएको छ त्यसरी चाहिँ हामी चाहिँ जान सकिन्छ है। ट्रेन लाइन पनि डेलीको 4 आवर्सको, लास्ट 1 आवरको त मलाई पहिला पहिला चाहिँ मैले हेर्थेँ 1 आवरको, आजभोलि त खै 1 आवरमा मलाई केही उनै लाग्दैन। प्लेवाला पार्ट छ भने त फरक पर्दैन, फेरि प्लेवाला पार्ट छ राम्रो जोन छ भनेपछि चाहिँ 1 आवरले खासै त्यस्तो फरक पार्दैन। 4 आवर्स र 1 our overlapping भयो भने त झनै राम्रो। त्यसरी चाहिँ हामी चाहिँ कन्टिन्यू है, त्यसरी चाहिँ के गर्न सक्यौँ त ट्रेन लाइनको हेल्प लिने है, अपसाइड चाहिँ जान सकिन्छ 2 दिन ट्रेन लाइन है। यसरी हाम्रो एउटा ट्रेन लाइनले 3 चोटिसम्म कहिले पनि ब्रेक हुन्न, यो ट्रेन लाइन मतलब कहिले पनि ब्रेक हुन्न, सरी कहिले पनि हाम्रो यो युज एकचोटि युज भइसक्यो अर्कोचोटि युज हुन्न, अब एफिजी त एकचोटि युज भइसक्यो अर्कोचोटि युज हुन्न, यसमा चाहिँ हाम्रो भइरहेको छ है युज। फेरि डेली हेर्दैछौँ, इन्ट्री लोवर टाइम फ्रेममै हुन्छ हाम्रो, युज चाहिँ भइरहेको छन् है। कन्टिन्यू हेर्नुहोस् है, लाइन चार्टमा गएर हेर्नुभयो भनेपछि चाहिँ यो छ हाम्रो म्यानिपुलेसन मुभ, हामी जुन ठाउँमा म्यानिपुलेसन भएको छ त्यहाँबाट हामी छौँ है। यो मुभ त सबै म्यानिपुलेसन मुभ हो नि त, यो विकवाला त लाइन चार्टमा त बढेको मुभ कहाँबाट क्लोजिङ भयो कहाँबाट मार्केट ओपन भयो, त्यही हो नि त डाटा, रियल डाटा आउने भनेको। हाम्रो चाहिँ त्यहीँबाट छिर्ने भयो लोबाट है। यसरी ट्रेन लाइन लिने, डेलीको ट्रेन लाइनसँग ओभरल्यापिङ बनाएर चाहिँ पार्टहरू है। त्यसपछि चाहिँ हाम्रो लेभल प्लेवाला पार्टहरू हेर्ने, ओभरल्यापिङ भएको, support become resistance, resistance become support, trend line, continuous trend line, low time फ्रेममा जाने अनि हेर्न सकिन्छ है। त्यसपछि resistance become support, support become resistance, यो हाम्रो प्लेवाला पार्टको रेसिस्टेन्स हो कि होइन, यो पार्ट, यो वाला प्लेवाला पार्टको रेसिस्टेन्स हो कि होइन, यो पार्ट हो नि। ल हेर्नु 4 आवर्सको यो हो कि होइन त, हो नि। त्यसपछि मार्केटले अनि पोइन्ट कहाँ बनेको छ, त्यो क्रस पोइन्ट, हामीलाई जुन क्रस पोइन्ट चाहिन्छ त्यो पोइन्ट कहाँ बनेको छ ल भन्नु त। एकचोटि पनि विक नआएर सिधै मार्केटले ओपन हुँदै माथि गएको यो के हो यस्तो हो? यो वाला ट्रेड हो, मैले यो वाला ट्रेड
डे ओपनको हो क्या क्यान्डल हो, विक नै छैन
होला होइन। यस्तो हो, कस्तो भन्दाखेरि स्याक्सो ब्रोकरमा छुट्टै हुन्छ, त्यो ब्रोकरले गर्दा पनि यो अलिअलि बुझ्नु न। ए एममा पनि रहेछ हुन त, त्यस्तै हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भने चाहिँ त्यो छुट्टा छुट्टैमा चाहिँ ओनोडामा छुट्टै देखिन्छ, MD5को चार्टमा छुट्टै देखिन्छ, त्यही त हो नि। 33बाट त मार्केटले खतरनाक सेल पो आएछ त।
बुझ्नुभयो कि बुझ्नु भएन? को कोले बुझ्नुभयो, को कोले बुझ्नु भएन भन्नुहोस् त, म फेरि भनिदिन्छु। ल, केही कन्फ्युज हुनुहुन्छ भनेपछि ट्याक्क सोध्नु है मलाई।
बुझेँ सर, हजुरले ट्रेड लिनुभएको थियो।
बुझेँ सर, अब यसलाई ब्याक टेस्ट गर्छु।
हो सर, समीर सरले फेरि कसरी थाहा पाउनु मैले ट्रेड लिएको थिएँ भनेर?
इन्स्टिङ्क्ट, स्क्रिनसट आउँदाखेरि।
हजुर।
स्क्रिनसट।
अब कुनै दिन म टिकटकमा हाल्छु नि सर, के छ र।
टिपी हालेको कि बुक गर्नुभयो?
म तपाईँको टिकटकमा हेर्नु ला नि भिडियो, टिकटकमा आइहाल्छ मेरो फेरि सबै, ए टिपी एसएल सबै आइहाल्छ, टेन्सन नलिनु। त्यो जस्ट त्यो त
आइफोनमा त्यस्तै हो सर, साउन्ड ठुलो आउँछ स्क्रिनसट।
हजुर सानो गराएँ सर, अब स्क्रिनसट हानेको छ। के अरे, अब बुझ्नुभयो कि बुझ्नु भएन ल भन्नुहोस्। अब यो मैले भर्खर भनेको चाहिँ बुझ्नु नभएको नबुझेको को हुनुहुन्छ?
यो त बुझेँ सर।
ल ठिक छ, ट्याक्क लगाएर है, त्यस्तो गाह्रो केही पनि छैन, सजिलो छ। यो क्यान्डल त पुरै बुलिस मारो बोजू हो कि के हो यो? यो त ओपन हुने यो दिन मलाई पुरै याद छ। हेर्नुहोस्, यो दिन के भएको थियो भनेपछि बाई गर्ने भनेर बसेको, बस्न चाहिँ है बाई गर्ने यो ओपन क्लोजलाई लेभललाई लिगेर अनि त्यसपछि कुन कुन लिगेर बसेको थियौँ क्या। हाम्रो गोविन्द सर 35को लेभलमा बस्नुभएको थियो, मलाई अझैसम्म पनि याद छ। गोविन्द सरले 35को लेभलमा हो कि कतिको लेभलमा होइन, यो बेला हो र 35 हो कि 45 कता कता बस्नुभएको थियो सर। अनि त्यसपछि अर्को दिन के भयो भन्दाखेरि चाहिँ मार्केटले सिधै स्वाइटै, अब मार्केटले ओपन हुँदा बित्तिकै स्वाइँ पाइँ कहाँबाट लिने इन्ट्री, कताबाट लिने इन्ट्री। कहिलेकाहीँ चाहिँ दिन्छ त्यस्तो, अब के गर्ने, सबै सधैँ ट्रेड सधैँ टिपी त्यस्तो त हुँदैन मार्केटमा यत्रो उसमा है। अझ हाम्रो स्ट्राटेजी पनि फेरि खतरनाक छ। हाम्रो स्ट्राटेजी चाहिँ अलिकति त्यही हो, डर लाग्छ सुरु सुरुमा चाहिँ उ गर्दाखेरि चाहिँ, जो डर गया हो
मारा गया।
अघि सुनिसकेँ।
ग्रुपमा बेग्लै चलबल छ।
ग्रुपमा त फेरि हाम्रो त फेरि है चलबलै छुट्टै छ, टाइमै पाइन्न हेर्ने धेरै, नत्र भने रमाइलो हुन्छ।
यतिको त हुनु पर्यो।
हजुर ल ठिक छ, त्यसरी हामी चाहिँ हेर्ने भयौँ है। अनि अर्को कुरा फेरि के हुन्छ भन्दाखेरि मैले नोटिस गरेको हजुरको हेर्नु है, मार्केट यदि टुप्पामा छ ठिक छ है, मार्केट यहाँ टुप्पामा भए पनि यहाँ बनेको ट्रेन लाइनहरूले यहाँ गएर युज भइरहेको हुन्छ। हेर्नु कसरी भन्दाखेरि चाहिँ जस्तै रिभर्सल ट्रेन लाइन त सबैलाई थाहा छ। रिभर्सल ट्रेन लाइनको लागि चाहिँ मैले के हेर्ने भयो त, ए पहिला सुरुमा ए फर्मेसन, फेरि अर्को ए फर्मेसन, दुईवटा ए चाहिँ हामीलाई चाहियो, लाइन चार्टको ए चाहियो। अनि हामीले के गर्छौँ त, यो ए र यो एलाई यसरी मैले जोडिदिएँ है। जोडिदिइसकेपछि मार्केटले यसलाई गएर ब्रेक गर्यो, ब्रेक गर्यो एउटा रिभर्सल ट्रेन लाइनलाई चाहिँ मार्केटले ब्रेक गर्यो, बाईमा ब्रेक गर्यो भनेपछि चाहिँ अब हाम्रो रिटेस्टको बेला चाहिँ युज हुने भयो यसरी, यो हुने भयो है। यो कुरा चाहिँ ख्याल राख्नु होला। ट्याक्क यहाँ चाहिँ त्यस्तै त्यस्तै भइरहेको हुन्छ। मैले चाहिँ धेरै ख्याल गरेको, पहिला चाहिँ उ गर्ने थिएन, पछि पछि जब मैले लगाउँदै लगाउँदै गएँ, रोक्नु है, सबै लगाउनु पर्ने हुन्छ यसमा। फेरि तपाईँले गई हाम्रो सुरुमा यसैमा अड्डेर बस्दैनौँ के, हामीलाई थाहा पाउनु पऱ्यो नि त मार्केटले कतिसम्म विक आएको रहेछ, कुन लेभलसम्म विक आएको भनेर चाहिँ थाहा पाउनु त पऱ्यो नि। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ है, त्यति त चाहियो नि त हामीलाई। यसरी सबै जनले चाहिँ कुनै कुनै बेला चाहिँ के हुन्छ, एउटै लेभलमा चाहिँ दिइरहेको हुन्छ। त्यस्तो बेला चाहिँ हामीलाई अलिकति बडी क्लोजिङ हो हामीलाई चाहिएको। यहाँमा बडी क्लोजिङ भएको छैन है, यसले त हानिदिइसक्यो है। हामीलाई त चाहिन्छ लाइन चार्टको फर्मेसन हेर्छौँ हामीले के बुझ्यौँ त, यो ट्रेन लाइनलाई मार्केटले ब्रेक गर्न सकेको रहेनछ है। ब्रेक गर्न नसकेपछि हामीले थाहा हुने भयो कि बायर्सहरू यहाँ अड्डेको छ भनेर। यसमा पनि छ, यसमा पनि छ, फेरि तिनवटामा बाई लिमिट लगाउनु होइन, फेरि लिमिट पनि फेरि हाम्रो कन्फर्मेसन पछि लगाउनु पर्छ। अब हामीलाई थाहा भयो नि त यत्रो सेलिङ आयो, यसलाई मैले हटाइदिएँ, यो हामीलाई चाहिएन, अब यो पनि हामीलाई चाहिएन, यो पनि हामीलाई चाहिएन, सिम्पल। हेर्नु अब मैले के गर्ने भयो त भन्दाखेरि चाहिँ हेर्नु है, यो लेभलमा आयो मार्केटले बाइक आएको रहेछ, यत्रो तलसम्म सेलिङ आयो, अरू त केही रिजन छैन नि त हामीसँग, अरू केही रिजन छ त यहाँबाट केही पनि छैन।
यो एफिजीलाई हेरेर भएन है। अब न ओपन क्लोज लेभल छ, यहाँ छ तल ओपन क्लोजको लेभलको रेसिस्टेन्स पनि, अर्को चाहिँ अलि तल छ है, यति तल छ भनेपछि मार्केट कहाँबाट फर्क्यो त भन्ने त थाहा पाउनु पऱ्यो। भनेपछि हामीलाई चाहिँ के रहेछ त यहाँ एउटा रिभर्सल ट्रेन्ड लाइन रहेछ, रिभर्सल होइन sorry reverse break and retest trend line चाहिँ रहेछ यहाँसम्म, क्लोजिङ चाहिँ भित्र दिएर रहेछ। भनेपछि यहाँबाट यो जुन बाई गएको छ हो, लिक्विडिटी एसएमसी आइसिटी पढेर तपाईँ थाहा होला नि त, यहाँ लोसम्म आएपछि तपाईँले कुन के वेट गर्नुहुन्छ, लिक्विडिटी त वेट गर्नुहुन्छ नि, लिक्विडिटी स्विप पछि लिने भनेर। तर मार्केटले के गर्छ, लिँदैन हो। रिजन के हो त भन्दाखेरि यहाँदेखि बाई गइसकेको छ, बिना उसको यहाँदेखि यत्रो बाई गइसकेको भनेपछि चाहिँ लेभलबाट बाई गइसकेपछि मार्केटले घरिघरि त्यो लोलाई आएर खान्न। किन खान्न त भन्दाखेरि चाहिँ बाई गर्ने मान्छे छैन नि त यहाँ, मान्छे यहाँ कसरी बाई गर्छन्, यत्रो नेगेटिभ क्यान्डलको डेलीको लास्ट लोसम्म आएर कसले बाई गर्छ, सक्दैन बाई गर्न है। त्यो 1% ट्रेडरहरूले बाई गर्लान्, 50-90%ले गर्न सक्दैनन् यस्तो लोबाट। त्यही लो नै हो मार्केटमा सेफ बस्ने भनेको चाहिँ, त्यही लो नै सेफ बस्छ है डेलीको। अझ अब लोवर टाइम फेरिमा त यहाँ त अब सातै उडाइदिन्छ मार्केटमा है, एकदम से पुरै सेलिङको सेलिङ आएको हुन्छ। यो सेलिङको बेला कसले गर्छ बाई यहाँ, ल हेर्नु है लेभललाई है, यस्तो त कोहीले गर्न सक्दैन। त्यही भएर मार्केटले कन्टिन्यू आफ्नो चाहिँ है अड्डा जमाइहाल्छ। त्यसपछि मार्केटले हेर्नु न है कति पछिसम्म पनि आफ्नो एउटा लोलाई लिन सक्दैन। यत्रो सेलिङ आयो है, यो सेलिङ आयो मार्केटले यहाँसम्म, तर लोलाई लिन सकिन हो। त्यही भएर हामीले लिएको लोलाई मार्केटले कति पछिसम्म पनि सेफ राख्छ। मैले भने नि सेफ राख्छ त्यो, अहिले पो मार्केट उ छैन र। अब मार्केटले गएको रहेछ, ठिक छ। यो ओपन क्लोजको लेभलमा ल हेर्नु है, यहाँ के देख्नुभयो तपाईँले, एउटा ओपन क्लोजको लेभलमा आयो मार्केट अड्यो अनि माथि गएर क्लोजिङ दियो। अनि तपाईँले के थाहा पाउनु पऱ्यो भनेपछि ल हेर्नुहोस्, भर्खर मैले तपाईँलाई जे कुरा पढाइरहेको छु त्यही कुरा याद राख्नुहोस्। अब फेरि पनि प्लेवाला पार्ट भइहाल्यो, यो एकचोटि विक आयो भित्र गएर क्लोजिङ दियो। अब मार्केट सेलिङ आयो भने कहाँसम्म आउन सक्छ, जुन लेभलमा हाम्रो प्ले भएको छैन त्यही पार्टमा हामीले हेर्छौँ इन्ट्री। यहाँबाट स्टप लस कहाँ आउनु भयो हाम्रो, स्टप लस कति सानो बन्छ स्टप लस, त्यसपछि बाई लिमिट यहाँबाट आउने भयो हाम्रो है, बाई लिमिट यसै राख्ने भए स्टप लस हाम्रो चाहिँ यसको लोमा बुझ्नु पऱ्यो कि यदि यो लो हन्ट भएपछि हाम्रो स्टप लस हन्ट हुने भयो, सिम्पल। मेन लो त हाम्रो यो हो, हाम्रो मेन लो, किन भन्दाखेरि यो त भित्रको लो हो, तर हाम्रो मेन लो त यो हो। टाइमिङ कतिको हो, 9 AM, entry timing चाहिँ 9 AM 10 AM ठिकै छ, त्यति नराम्रो टाइमिङ होइन, एकदम पर्फेक्ट टाइमिङ रहेछ। लिक्विडिटीहरू चाहिन्छ हामीलाई, सेल साइड लिक्विडिटी पनि क्लिन छ, पुरै क्लिन छ मार्केट चाहिँ। यसरी चाहिँ हाम्रो चाहिँ बिस्तारै बिस्तारै
त्यो लिक्विडिटी चाहिँ कसरी थाहा पाउने, मतलब क्यान्डलले विक धेरै बनाएको छ भने त्यसलाई त्यसको माथि लिक्विडिटी छ भनेर।
हजुर यसरी कसरी भन्दाखेरि चाहिँ ल हेर्नु हाम्रो लेभल यहाँ छ, अब आवरली हेर्दैछौँ हामी, 4 आवर्स हेर्दैछौँ। तपाईँले यति बुझ्नु पऱ्यो कि हरेक ग्रिन क्यान्डलको लामो लामो विक बनाएको हुन्छ, अथवा यस्तो क्यान्डलमा चाहिँ लिक्विडिटी त्यो खासै हुँदैन। यो पुरै यो मानौँ यस्तो यस्तोवालामा यो वाला लिक्विडिटी त हो यो, हुन त होइन, सरी मिल्छ मिल्छ मजाले भन्न मिल्यो। जति पनि मार्केटमा हाम्रो लो, हाम्रो यो सरी इन्ट्री पोइन्टदेखि माथितिर बनेको लो हुन्छ नि, लो, अब यो लोलाई यो लोले खाइसकेको छ। यति बुझ्नुहोस् कि यो लोलाई यसले खाइसकेपछि यसमा लोमा स्टप लस बाँकी छैन। कुनमा सिफ्ट भयो त, यसमा सिफ्ट भयो भने चाहिँ यसले यो त लिन बाँकी छ नि त, यसलाई आएर पछि मार्केटले लिएको रहेछ है, यसलाई आएर मार्केटले पछि लियो भने चाहिँ स्टप लस यसको सेल साइड लिक्विडिटी चाहिँ मार्केटले लिएको रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। अरू हेर्नु परेन, यो लो हेर्नु परेन हामीलाई, यो लो पनि हेर्नु परेन, पछि गएर यो लो पनि हेर्नु परेन, हाम्रो इन्ट्री प्ले भइसकेपछि त्यही होइन। यदि मानौँ ऊ नभएको भए के भन्दाखेरि चाहिँ सरी यहाँदेखि पनि डाइरेक्ट इन्ट्री गर्न सकिन्छ। किन भन्दाखेरि यति कति स्टप लस भन्छ, यो त धेरै नै स्टप लस बन्ने रहेछ, यो 600 त्यत्रो हुन त यो त धेरै स्टप लस हो यो, तर नत्र भने प्लेवाला पार्टमा बनाइसकेपछि त यति हो यो। यो रियरली अझ यहाँ आएर रहेछ मार्केटले आन्न नत्र यसरी यो जसरी यो गएको नि यो 9 बजेको क्यान्डल 10 बजेको क्यान्डल यसलाई डबल माथि जान्छ यत्तिकै, तर यहाँ चाहिँ के भएर रहेछ आज चाहिँ फर्स्ट। त्यही भएर timing is most important, timing त्यही भएर चाहिँ इम्पोर्टेन्ट छ हाम्रो लागि चाहिँ। 9 10 8 9 10 को टाइमिङ त एकदम खतरनाक टाइमिङ हो न्युयोर्कको, 11सम्म पनि राम्रो दिइरहेको छ। त्यसपछि मार्केटले स्वाट्ट माथि गयो है, त्यसपछि चाहिँ टिप बिस्तारै यो गर्न सकिन्छ। ल
सर सेसनको इन्डिकेटर युज गर्नुभयो हजुरले?
इन्डिकेटर,
सेसनको के इन्डिकेटर युज गर्नुहुन्छ कि गर्नुहुन्न?
अरे सेसनको इन्डिकेटर मैले ऊवाला लिन्छु, सेसनको चाहिँ रुक्नै म एकछिनमा तपाईँलाई दिउँला।
त्यो पठाइदिनु है सेटिङ।
ल हुन्छ ल। यसरी हाम्रो एउटा के स्नाइपर इन्ट्री चाहिँ यो अर्को कुरा भनिदिउँ म। अब हेर्नुहोस् यो र्यालीदेखि यो र्यालीको बिचमा कतै पनि हाम्रो इन्ट्री हुँदैन। फेरि भए पार्ट चाहिँ यहाँ यो प्लेवाला पार्टमा हुने रहेछ एउटा, मैले यसमा देखेँ। हेर्नुहोस् यहाँ पनि प्लेवाला पार्ट चाहिँ support tap upside tap upside, यहाँ चाहिँ मजाले लिन्छ इन्ट्री। टाइमिङ 1 AM रहेछ, सबैभन्दा पर्फेक्ट टाइमिङ। यो पनि लन्डनको टाइमिङ हो, एकदम पर्फेक्ट छ। एउटा चाहिँ यहाँबाट बन्ने रहेछ, अरू बन्दै बन्दैन, अरू एकचोटि यहाँ लिक्विडिटी सेसन लिक्विडिटी एसियाको लो पनि रहेछ, लन्डनको लोलाई पनि खायो, सबै पुरै खतरनाक रहेछ। यो कतिखेरको इन्ट्री हो, लिएन यसमा मैले लिएन, म कहाँ थिएँ त्यतिखेर। म यो भन्नु एफएक्स मार्केट सेसन भयो टोकी हान्ने, त्यसपछि त्यसको चाहिँ म पठाइदिउँला है सेटिङ, म त्यो पठाइदिउँला, मलाई मेसेज गर्नु होला है।
अच्छा।
त्यसमा फेरि स्टप लस थोरै हुने भयो, स्टप लस थोरै हुन्छ। डाइरेक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि स्टप लस 35 पिप्स 40 पिप्सको राख्नुपर्ने हुन्छ। प्ले भइसक्यो पार्ट, अनि पछि पनि त्यही जोनमा आहा भनेपछि त अब लोलाई टार्गेट गरेर हामीले स्टप लस राख्छौँ। कहिलेकाहीँ 40 पिप्सको बन्ने भयो, कहिलेकाहीँ 15 पिप्सको बन्छ, ठिक छ त, 15 पिप्स राख्ने कहिलेकाहीँ। त्यो रेयरली भेटिन्छ फेरि, यो त रेयरली केसमा भेट्यो यस्तो, नत्र भने त मैले त्यसरी देखेको छैन। त्यस्तो चाहिँ अलिकति रेयरली केसमा चाहिँ भेटिन्छ हो। मलाई जे कुरा आज डाउट लागिरहेको थियो त्यही कुरा मार्केटमा भइरहेको रहेछ। हेर्नुहोस् त ऊ, अब यो यत्रो विकलीको जोनबाट मार्केटले बाई गइसकेपछि मलाई अलिकति सेलिङको त्यो ओभर सेलिङ जान डर लागेको छ। ठिक छ त, यो ट्याक्क ब्रेक गर्यो स्ट्रक्चर, हेर्नुहोस् यो ट्याक्क स्ट्रक्चर ब्रेक गर्यो, बायर्सहरू पुरै 86बाट हेर्नु त हाम्रो इन्ट्री छुटेर हिजोको 15को इन्ट्री छुट्यो, आज 86को इन्ट्री छुट्यो। कहिलेकाहीँ हुन्छ यो स्ट्रक्चर ब्रेक गरेको छ, तर मलाई चाहिँ स्ट्रक्चर ब्रेकमा पावर छैन। किन पावर छैन भन्दा सेलिङ आउँदाखेरि यत्रो क्यान्डललाई पनि अहिलेसम्म बल्ल बल्ल ब्रेक गरेको छ भने चाहिँ यसमा पावर चाहिँ रहेनछ। जब गोल्ड सेलिङ आउँछ बुझ्नुहोस् कि यस्तो खतरनाक सेलिङ आउँछ है। अब कति दिनसम्म यो लोलाई सेभ राख्छ भन्ने कुरा हो, फेरि त्यो इम्पोर्टेन्ट जोनबाट बाइक आएको है। त्यसरी चाहिँ हामीले हेर्ने भयौँ है। हिजोको हाम्रो मिगमा सरको लेभल।